प्रस्तुत छ 2081 माघ महिनाको 3 गते बिहिबार, तदनुसार 2025 जनवरी 16 तारिकको दैनिक राशिफल। म प्रस्तोता हरि डीसी उपस्थित भइसकेको छु। नमस्ते, जय श्री राधे, हर हर महादेव, जय शम्भो। देश तथा विदेशमा छरिएर रहनुभएका सज्जन महानुभावहरू, तपाईलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत गर्दछु। तपाईले हाम्रो कार्यक्रमलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, कुन पेसा व्यवसायसँग आबद्ध व्यक्तिले हाम्रो कार्यक्रमलाई सुनिराख्नु भएको छ, कृपया तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामीले हजुरहरूको पेसा सम्बन्धीका केही राशिफल, यहाँको राशिमा रहेको प्रभाव के कस्तो चलिरहेको छ यसबारे पनि जानकारी गराउनेछौँ। कुनै पनि ज्योतिषीय परामर्श लिन चाहनुहुन्छ, कुनै काम गर्दै गर्दा ढिलासुस्ती भइरहेको छ, योजनाहरू मात्रै बनिरहेको छ, कार्यान्वयन पक्षमा समस्या आइरहेको छ भने यहाँले प्रत्यक्ष हाम्रो मोबाइल नम्बर 9851246873 सम्पर्क राखेर स्क्रिनमा भएको नम्बरमा वाट्सएप गर्न सक्नुहुनेछ, आफ्नो समस्यालाई राख्न सक्नुहुनेछ। सकेसम्म यहाँको समस्यालाई समाधान गर्ने कोसिस गर्नेछु। यो जानकारी गर्दै हामीले चन्द्रमाको दैनिक गतिका आधारमा राशिफल निर्माण गर्ने गर्दछौँ। राशिफलमा जे जस्तो सुकै भने तापनि तपाईहरूको ग्रहको प्रभाव के कस्तो चलिरहेको छ त्यसमा पनि प्रभाव पर्ने गर्दछ र सकेसम्म यहाँले आफ्नो चिना कुण्डली एकपटक योग्य ज्योतिषलाई देखाएर केही आफ्ना जीवनमा के काम गर्दा उपयुक्त हुन्छ अथवा आफ्नो समस्यालाई कसरी समाधान गर्न सकिन्छ यसबारेमा तपाईँले पनि आफ्नो भूमिका खेल्न सक्नुहुनेछ भन्दै आजको झुल्के घाममा कर्कट राशिमा भएको चन्द्रमा 12:08 पछि सिंह राशिमा प्रवेश गर्ने यो समयमा तपाईको राशिमा के कस्तो प्रभाव पार्दछ त आउनुहोस् विश्लेषण गरौँ मेष राशिबाट।
मेष राशि।
मेष राशि हुनेहरूका लागि बिहानीको समयमा सामान्य समस्याहरू देखिए तापनि दिन ढल्किँदै जाँदा अर्थात् 12:08 पछिको समय ज्ञानमूलक कार्यमा तपाईको समय लगाउनु पर्ने दिन रहेको छ। जस अर्थमा कि विशिष्ट व्यक्तिहरूको साथ र सहयोग प्राप्त गर्न सक्नुहुनेछ। विगतमा देखिएका सानातिना समस्याहरूलाई समाधान गर्ने अवसर मिल्नेछ। नयाँ कार्ययोजनाहरू फेरबदल भइराख्ने खालको समय तपाईका लागि मान्न सकिन्छ। जस्तै तपाई काम गर्दै जाँदा विभिन्न समस्यामा हुनुहुन्थ्यो भनेदेखि पनि ती समस्याहरूको समाधान निष्कासन निस्किने खालको दिन आजका लागि रहेको छ। चन्द्रमाको दृष्टि चतुर्थ भावबाट पाँचौं भावमा प्रवेश गरिरहँदा ज्ञानमूलक कार्यमा, अध्यात्ममा, सामाजिक कार्यमा आफ्नो समय लगाउनु पर्ने खालको दिन देखिएको छ। पठन पाठनमा लाग्ने विद्यार्थीहरूका लागि पनि ज्ञान लिनका लागि नवीनतम अवसर मिल्नेछ। साथीभाइको साथ र सहयोग प्राप्त गर्न सक्नुहुनेछ। विभिन्न अवसरहरूको खोजी गर्नुहोला। आजको दिन राम्रो रहनेछ। त्यसैगरी बन्द व्यापारमा लागेका व्यक्तिहरूले बिहानी प्रहरमा तपाईले कसैको झट्टै विश्वास गरिहाल्नु पर्दैन, गरिरहेका काममा मात्र ध्यान केन्द्रित गर्नुपर्दछ। दिन ढल्किँदै जाँदा तपाईलाई आर्थिक उन्नति हुने खालका कामहरू बन्ने खालको समय रहेको छ। नोकरी गर्नेहरूका हकमा समेत आजको दिन राम्रो मान्न सकिन्छ। तपाईलाई जस्तै सामान्य कसै अरूको कुराहरू सुनेर तपाईले आफूले रिस गर्नु, डाहा गर्नु, अरूलाई हेर्ने दृष्टि समान हुनुपर्दछ। अर्थात् आफूभन्दा कम न्यून स्तरका कर्मचारीहरूलाई समेत तपाईले गर्ने व्यवहार राम्रो हुनुपर्दछ। अनि मात्र तपाईको आत्ममूल्याङ्कन हुनेछ र गरेका कार्यहरू सहज ढङ्गले सम्पन्न हुनेछन् भन्ने खालको समय रहेको छ। गृहिणीहरूका लागि विगतमा देखिएको समस्याबाट समाधान हुने दिन रहेको छ। त्यसै गरी आज प्रेम जीवनमा समेत भेटघाटको स्थिति, मनोरञ्जनको स्थिति बन्ने खालको समय रहेको छ। बिहानी प्रहरमा कुनै यात्राको तय हुने खालको समेत समय देखिएको छ। खानपानमा भने अलिक सचेत रहनुहोला। आजको खानपानले आज केही लामो तथा टाढासम्मको यात्रा लामो दूरीको यात्रा बन्ने खालको समय पनि तपाईहरूका लागि देखिएको छ। खानपानको स्थितिलाई सुधार्नु पर्दछ अनि मात्र समय राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। कृषि व्यवसाय, श्रममूलक काम गर्ने व्यक्तिहरूका लागि पनि आजको दिन केही सोचमा परिवर्तन हुने खालको, उत्साह थपिने खालको समय देखिएको छ। भगवान शिवको स्मरण गर्दै आफ्ना दैनिक काम क्रियाकलापहरूलाई अगाडि बढाउनुहोला, शुभ फल मिल्नेछ। भाग्यबल मेष राशि हुनेहरूका लागि 55% रहेको छ भने शुभ अङ्क 4 रहेको छ।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा तपाईको राशिबाट चन्द्रमाको दृष्टि 12:08 सम्म दिउँसो तेस्रो भावमा रहनेछ भने 12:08 पछि चौथो भावमा प्रवेश गर्ने दिन हो, जसको प्रभावले बिहानी प्रहरमा केही महत्त्वपूर्ण योजनाहरू बन्ने खालको समय रहेको छ। तर काम गर्दै जाँदा दिन ढल्किँदै जाँदा केही ढिलासुस्ती हुन सक्दछ, शारीरिक आलस्यता बढ्न सक्दछ, खानपान राम्रो नहुनाले तपाईको स्वास्थ्यमा समेत सामान्य समस्या देखिन सक्दछ भन्ने खालको समय रहेको छ। दिन ढल्किँदै जाँदा साँझपख अलिकति तपाईले आफ्नो आचरणमा बानी व्यवहारमा केही सुधार ल्याउनु पर्दछ। जस्तै सामान्य कामको कारणले गर्दा तपाईमा फ्रस्ट्रेसन, तनावको स्थिति बढ्न सक्दछ। त्यो समयमा आफ्नो रिसलाई कन्ट्रोल गर्नुपर्दछ। जस्तै विशिष्ट व्यक्तिहरूसँग भेटघाट गर्दाखेरि, कुनै काममा डिलिङ गर्दाखेरि पनि यहाँ अलिक सजग भएर आफू प्रस्तुत हुनुपर्दछ भन्ने खालको समय देखिएको छ। टाढाको यात्रा गर्दै हुनुहुन्छ भने पनि तपाईले आफ्नो महत्त्वपूर्ण सामानहरूको सुरक्षा गर्नुपर्दछ। त्यसै गरी खानपानमा विचार पुर्याउनु पर्दछ भन्ने खालको समय रहेको छ। पठन पाठनमा लागेका विद्यार्थीहरूका लागि बिहानी प्रहरमा समय राम्रो रहे तापनि लक्ष्य प्राप्तिका लागि तपाईले गरेका योजनाहरू खेर जाने छैनन्। तपाईले विभिन्न अवसरहरूको खोजी गर्नुहोला। तर शारीरिक आलस्यता भएको अलिकति भुलकट समस्या हुनेछ तपाईमा, जस्तो कि केही गर्नुपर्ने कुराहरू तपाईले भुल्ने समस्या आजको दिन देखिन सक्दछ भन्ने खालको समय रहेको छ। बन्द व्यापारमा पनि गरिरहेका कामहरूबाट प्रतिफल पर्ने खालको समय हो। तर आज नवीनतम लगानी गर्दै हुनुहुन्छ भने आज अलिक आफ्नो मात्र डिसिजनले तपाईले कुनै काम गर्नु पछिका लागि पछुताउनु पर्ने अवस्था बन्न सक्दछ। त्यसकारण विशिष्ट व्यक्तिहरू अर्थात् जानकार व्यक्तिहरूको राय सल्लाह एकपटक तपाईले लिनुपर्दछ। आफैले डिसिजन गर्न त्यति गाह्रो हुन सक्दछ। आज तपाईको मनको स्थिति हेर्दाखेरि दिन ढल्किँदै जाँदा उताप चढावको स्थिति समेत बन्ने खालको छ। नोकरी गर्नेहरूका लागि नगरेको कामको भार तपाईमा खपिन सक्दछ। जस्तै आफैले गल्ती नगरेको कामको पनि तपाईलाई कुनै कुराहरूमा आक्षेप लाग्ने खालको समय, यस्तो खालको समय देखिएको छ। तर आफू रिसाउनु हुँदैन, आफ्नो रिसलाई संयमता राख्नु पर्दछ। तपाईलाई त्यस्तो तनावको स्थिति बन्यो भने एकान्तमा बसेर मनलाई शान्त बनाउने कोसिस गर्नुहोला। त्यसै गरी गृहिणीहरूका लागि समेत आजको लागि घर बाहिरका कामहरूमा मनोरञ्जनका केही वस्तुहरू, आफूलाई अति आवश्यक वस्तुहरू, शृङ्गारिक सामानहरूको खरिद गर्दा अलिकति महँगोमा परिन्छ कि भन्ने खालको समय देखिएको छ। किनमेलमा अलिक सजग रहनुहोला। व्यापार व्यवसाय गर्दैरहँदा जस्तो किनमेल गरिरहँदा अलिकति महँगोमा परिने हो कि भन्ने खालको समेत दिन रहेको छ। दाम्पत्य जीवन प्रेम सम्बन्धमा पनि सानातिना भेटघाटको स्थिति बनिरहँदा पनि आज आफ्नो पार्टनरको मन दुख्ने खालका वचनहरू अलि आफू कन्ट्रोल भएर बोल्नु पर्दछ। धेरै जान्ने भएर धेरै ठुलो कुरा गरिरहँदा अर्काको मन समेत दुख्ने खालको सामान्य वाद विवादको स्थिति बन्ने खालको योग भएको समय हो। त्यसकारण बोल्दा अलिक सचेत रहनु पर्दछ भन्ने खालको दिन तपाईँ वृष राशि हुनेहरूका लागि देखिएको छ। भाग्यबल देखिएको छ 40% भने शुभ अङ्क तपाईँका लागि 4 अङ्क रहेको छ। भगवान शिवको स्मरण गर्दै आफ्ना दैनिक कामहरूलाई थालनी गर्नुहोला।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा तपाईको राशिबाट दोस्रो भावमा रहेको चन्द्रमाले 12:08 पछि तेस्रो भावमा प्रवेश गर्ने दिन रहेको छ। आज विशिष्ट व्यक्तिहरूको साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। तपाईले काम गर्दै जाँदा अपरिचित व्यक्तिले पनि तपाईलाई सहयोग पुर्याउँछन् भन्ने खालको समय रहेको छ। अति आवश्यक वस्तुहरू खरिद गर्न सक्नुहुनेछ। स्वास्थ्यमा देखिएको समस्या समेत समाधान भएर जाने खालको समय हो। आज तपाई निराशालाई त्याग्नु पर्दछ, केही आत्ममनोबल बढाएर काम गर्नुपर्दछ। तपाईले कुनै पनि कामको सुरुवात गर्न सक्नुहुनेछ। आज विचारमा समेत फेरबदल हुने खालको समय देखिएको छ। शारीरिक ऊर्जा मिल्ने खालको, ब्रह्माण्डीय ऊर्जा मिल्ने खालको समय एक किसिमको समय देखिएको छ। आज तपाईको आफ्नो तनावबाट केही मुक्त भएको महसुस गर्न सक्नुहुनेछ। गरेका कामहरू प्रतिफल पर्ने खालको योग रहेको छ। हाँके ताकेका कामहरू बन्नेछन्। तपाईलाई साथीभाइ दिदीबहिनीले साथ सहयोग गर्नेछन्। परिवारका सदस्यले समेत सहयोग गर्छन् भन्ने खालको समय रहेको छ। त्यसै गरी दाम्पत्य जीवनमा, प्रेम जीवनमा समेत आज मिलापको मिलनको समय रहेको छ। पठन पाठनमा लागेका विद्यार्थीहरूका लागि पनि नवीनतम सिकाइ सिक्ने प्रयास गर्नुहोला। आजको दिन अत्यन्त राम्रो छ। तपाईमा शारीरिक ऊर्जा मिल्ने खालको दिन छ। हाँकेताकेका कामहरू बन्नेछन्। बन्द व्यापारमा समेत आज फाइदामा जाने खालको योग भएको दिन छ। बिहानी प्रहरमा केही आलस्यता भए तापनि ती आलस्यतालाई त्याग्नु पर्दछ, निराशाहरूलाई त्याग्नु पर्दछ। विगतलाई भुलेर वर्तमानलाई के कसरी राम्रो बनाउन सकिन्छ भन्ने कुरातिर ध्यान केन्द्रित गर्नुपर्छ। अनि मात्र तपाईँले जस्तै नवीनतम कुनै व्यक्तिहरूसँग डिलिङ गर्दै हुनुहुन्छ, मिटिङ गर्दै हुनुहुन्छ भने पनि त्यसबाट आज तपाईँलाई फाइदा पुग्ने खालको दिन भएको दिन हो। आज नोकरी गर्नेहरूका हकमा समेत घरदेखि बाहिर हुनुहुन्छ भने पनि तपाईँमा देखिएका सानातिना समस्याहरू, स्वास्थ्यमा देखिएका समस्याहरू समाधान भएर जाने खालको समय रहेको छ। त्यसै गरी तपाईँमा उतार चढाव थियो, परिस्थिति पारिवारिक वातावरणमा पनि सामान्य समस्याहरू थियो भने आज परिवारको खुसीको कुरा तपाईँले सुन्न पाउने खालको दिन समेत रहेको दिन हो। आज कृषि व्यवसायमा लागेका, श्रममूलक काममा लागेका व्यक्तिहरूका लागि पनि समेत आज समयमा फेरबदलाव आउने खालको राम्रो दिन रहेको छ। कला सम्बन्धीका क्षेत्रमा पनि काम गर्ने व्यक्तिहरूले साहित्य लेखन, गीत सङ्गीतप्रतिका व्यापार व्यवसायसँगबाट पनि राम्रो आम्दानीको स्रोतहरू हासिल गर्न सक्नुहुनेछ। सङ्गीत पेसामा लागेका व्यक्तिहरूले अर्को मनलाई प्रभावित पार्ने खालको समेत समय भएको राम्रो दिन मान्न सकिन्छ। आजको दिन मिथुन राशि हुनेहरूका लागि शुभ अङ्क 3 रहेको छ। भाग्यबल 60% रहेको छ। भगवान शिवको स्मरण गर्दै दैनिक कामहरूमा लाग्नुहोला, शुभ फल मिल्नेछ।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि आजको दिन, आजको समय के कस्तो रहला त भन्दा बिहानी प्रहरमा तपाईँका बनेका महत्त्वपूर्ण योजनाहरूले कार्यान्वयन कार्यसिद्धिको समय बन्ने खालको दिन रहेको छ। शारीरिक ऊर्जा मिल्नेछ, तर केही भुलकटको स्थिति बन्न सक्दछ। काम गर्दै जाँदा योजना बनाएर पूर्व तयारीका साथ पूर्व लिस्ट बनाएर मात्र तपाईँ अगाडि बढ्नुहोला। आज भुलकट बानीले सताउनेछ। तपाईँ काम गर्दै जाँदा अलिकति झुक्किने खालको समय पनि बन्न सक्दछ भन्ने खालको दिन रहेको छ। शारीरिक आलस्यता बन्न सक्दछ। मनमा बनेका धेरै योजनाको प्रभावले गर्दा काम गर्दै जाँदा अलिकति आत्ममनोबलमा केही कमी हरास भएको महसुस, आलस्यता बढेको महसुस हुने हो। तर आज काम गर्दा तपाईँलाई अर्थ सम्बन्धीका कामहरू, कारोबार, पैसा सम्बन्धीका कुनै पनि तपाईँले चिट्ठाहरू जित्न सक्ने खालको योग बनेको दिन रहेको छ। जस्तै आज उपहारहरू प्राप्त गर्ने खालको दिन समेत बनेको दिन रहेको छ। तर मन मनोरञ्जनका दृष्टिमा पनि रमाउने भएको कारणले गर्दा आज बाहिरी कुराहरूमा जानुहुन्छ, जस्तै घर बाहिर हुनुहुन्छ, भोकपिलासीप्रति पनि इच्छा बढ्ने खालको दिन रहेको छ। खानपानमा अलिक सचेत रहनुपर्दछ। स्वास्थ्यको स्थिति दीर्घरोगी हुनुहुन्छ भनेदेखि पनि खानपानमा अलिक सचेत रहनुपर्दछ है भन्ने खालको समय देखिएको छ। पठन पाठनमा लागेका व्यक्तिहरूले आज अलि धेरै मेहनतका साथ अगाडि बढ्नु पर्दछ। प्रतिस्पर्धीहरूलाई जित्नका लागि अलि प्रतिद्वन्द्वीहरू अलि बढी रूपमा सक्रिय हुने खालको समेत समय भएको दिन हो। तर आज तपाईँले गरेको मेहनत प्रयासले तपाईँले एकपटक गर्दा तपाईँ सक्सेस हुनु भएन भने पनि पटक पटक तपाईँले दोहोऱ्याएर गर्दा तपाईँलाई कार्यसिद्धिको समय बन्ने खालको योग रहेको दिन छ अन्य ग्रहहरूको स्थिति हेर्दाखेरि। तर तपाईँले आज लगनशील भएर आफू इमान्दारितापूर्वक आफ्नो कार्यलाई अगाडि बढाउनतिर प्रयास गरेको खण्डमा आज महत्त्वपूर्ण कामहरू तपाईँले समयमै सम्पादन गर्न सक्नुहुनेछ। पठन पाठनमा लागेका विद्यार्थीहरू विभिन्न अवसरहरूको खोजीमा लाग्नुपर्दछ। बन्द व्यापारबाट आज मनज्ञ आम्दानी हुने खालको समय देखिएको छ। तर तपाईँले नवीनतम योजना भने तपाईँले आज अलिक गर्दाखेरि आफ्नो निर्णयले मात्रै गर्दा अलिक सचेत रहनु पर्दछ, किनभने तपाईँलाई अलिक झुक्क्याउने व्यक्तिहरू पनि भेटिन सक्दछन् भन्ने खालको समय रहेको छ। काम गर्दै जाँदा तपाईँले आफ्ना अभिभावकहरूसँग, घर परिवारसँग पनि आफ्ना कुराहरू सेयर गर्नुपर्दछ। जस्तै जीवनसाथीसँगको सम्बन्धलाई प्रगाढ बनाउने प्रयास गर्नुपर्दछ। मनमा एक आपसमा आफ्ना भावनाहरू साटासाट गर्नुपर्दछ। प्रेम पार्टनरमा हुनुहुन्छ भने पनि प्रेममा सामान्य मेलमिलापको स्थिति रहन्छ। सानोतिनो कुरामा खटपट छ भने पनि तपाईँले आज सुधार्ने कोसिस गर्नुपर्दछ, अनि मात्र तपाईँले सोचे अनुरूपको समय बनाउन सक्नुहुन्छ भन्ने खालको समय छ। गृहिणीहरूका लागि स्वास्थ्यमा केही आलस्यता हुन सक्दछ। घरमा रहनुभएका बहुवृद्धको सेवाका लागि खट्नुपर्ने स्थिति देखिएको दिन हो। आज अलिक धेरै प्रयास गर्नुहोला। पारिवारिक वातावरणलाई समेत तपाईँले म्यानेजमेन्ट गरेर अगाडि बढ्न सक्नुहुनेछ। सन्तान पक्ष टाढा हुनुहुन्छ भने पनि सन्तानको खुसीको खबर तपाईँले सुन्न पाउने खालको दिन रहेको दिन हो। कर्कट राशि हुनेहरूका लागि शुभ अङ्क 2 रहेको छ। भाग्यबल 40% रहेको छ। भगवान शिवको स्मरण गर्दै आफ्ना दैनिक काम क्रियाकलापहरूमा लाग्नुहोला, शुभ फल मिल्नेछ। शुभ दिन।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आफ्नो उद्देश्यमा पुग्नका लागि यहाँले आज महत्त्वपूर्ण दिन रहेको छ। तपाईँले आज अलिक फरक विचारले आफू प्रस्तुत हुने खालको दिन पनि भएको दिन हो। कुनै पनि कार्ययोजनामा तपाईँ तन मन लगाएर लाग्नु परेको खण्डमा आज आफ्नो जीवनलाई परिवर्तन गर्ने खालको समेत समय रहेको छ। विचारहरूमा परिवर्तन आउने खालको समय रहेको छ। भाग्यको उदय हुने खालको समेत दिन रहेको दिन छ। तपाईँले गर्नुपर्ने कामहरू जस्तो समस्यामा हुनुहुन्छ भने पनि त्यो समस्याको गहिरिएर अध्ययन गर्ने गर्नुहोस्। आज तपाईँले आफ्नो जीवनलाई सोचेभन्दा फरक तरिकाले परिमार्जित गर्न सक्नुहुनेछ। मान सम्मान पद प्रतिष्ठाको लागि भोलिका दिनलाई समेत परिवर्तन गर्ने खालको योग भएको समय मान्न सकिन्छ। आज तपाईँको राशिबाट चन्द्रमाको दृष्टि 12औं भावबाट पहिलो भावमा आफ्नो राशिमा तपाईँको चन्द्रमाले भ्रमण गर्ने दिन रहेको छ, जसका प्रभावले तपाईँले पुराना विचारहरूलाई त्यागेर मनमा भएका विकार कुराहरूलाई हटाएर नवीन योजनाका साथ तपाईँ अगाडि बढ्ने खालको दिन रहेको छ। विचारलाई शुद्धता गर्नुहोला, तनलाई स्वच्छ राख्नुहोला, मनलाई स्वच्छ राख्नुहोला। त्यसै गरी पठन पाठनमा लाग्ने विद्यार्थीहरूका लागि सकारात्मक रिजल्ट ल्याउनका लागि आज तपाईँले गर्नुभएको महत्त्व भूमिकाले तपाईँको लामो समयसम्म फाइदा पुग्ने किसिमको कामहरू बन्न सक्दछ। रोजगारको अवसरहरू खुल्न सक्दछ। विभिन्न अवसरहरूको खोजी गर्नुपर्दछ। आज तपाईँ अलिक चलाख हुनुपर्दछ, जस्तो खोजीमा हिँड्नुपर्दछ, प्रयास गर्नुपर्दछ भन्ने खालको दिन भएको दिन हो। त्यसै गरी बन्द व्यापारमा समेत तपाईँले पुरानो व्यवसायलाई जस्तै परिमार्जित गरेर नयाँ खालको कुनै योजनाहरू बनाउने खालको पनि दिन देखिएको छ। गरिरहेका कामहरूमा पनि सफलता नपाउने भन्ने होइन, तर जस्तो तपाईँको कुनै रकमहरू फसिरहेको थियो भने त्यसलाई उठाउन सक्नुहुन्छ। जस्तै वाद विवादको स्थिति बनेको थियो कुनै लेनदेनका विषयमा भने पनि माया मारेको धनलाई समेत तपाईँले प्रयास गरेको खण्डमा उठाउन सक्नुहुन्छ भन्ने खालको दिन आजको दिन शुभ मान्ने खालको दिन रहेको छ। विभिन्न प्रयासहरू गर्नुहोला। नोकरी गर्नेहरूका हकमा समेत केही बाधा अर्चनाहरू हटेर जाने खालको समय रहेको छ। कार्यव्यस्तताले अलिक आफ्नो घर परिवारलाई समय दिन भ्याइ नभ्याइ हुने खालको समय छ, तर घर परिवारसँग सम्पर्कमा रहेर जस्तै प्रवासमा हुनुहुन्छ भने पनि परिवारका समस्याहरूलाई बुझ्ने कोसिस गर्नुहोला। परिवारका व्यक्तिहरूसँग भलाकुसारी गर्ने कोसिस गर्नुहोला। केही राहत भएको, केही मनमा शान्ति भएको, धार्मिक इच्छा जागृत हुने खालको समेत दिन भएको दिन आजका लागि रहेको छ। प्रेम जीवन, दाम्पत्य जीवनमा सुधार हुने खालको समय छ। कृषि व्यवसायमा लागेका व्यक्तिहरू, पशुपालनमा लागेका व्यक्तिहरूमा पनि केही सोचहरू परिवर्तन हुनेछ। शारीरिक ऊर्जा मिल्नेछ। काममा ध्यान लाग्ने खालको समय भएको दिन हो। विभिन्न अवसरहरूलाई खोजेर तपाईँले कार्यान्वयन गर्ने प्रयास गर्नुहोला। सिंह राशि हुनेहरूका लागि शुभ अङ्क 3 रहेको छ भने भाग्यबल 55% रहेको छ। भगवान शिवको स्मरण गर्दै आफ्ना दैनिक काम क्रियाकलापहरूमा लाग्नुहोला, शुभ फल मिल्नेछ।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दाखेरि आज अलिक तपाईको खर्चमा वृद्धि हुने खालको समय रहेको छ। मनोरञ्जनमा भोग विलासीतर्फ मन लाग्नेछ। घर बाहिर हुनुहुन्छ भनेदेखि आज विपरीत लिङ्गप्रति मन आकर्षण हुने समय रहेको छ। घर परिवारको साथमा हुनुहुन्छ भनेदेखि त पारिवारिक सानातिना वाद विवादको स्थिति समेत पनि बन्ने खालको दिन रहेको छ। विचारमा शुद्धता ल्याउने कोसिस गर्नुहोला, सकारात्मक सोचहरू ल्याउने कोसिस गर्नुहोला। आज विकार तत्त्व अलिकति बढी रूपमा सक्रिय हुन्छ। आज शत्रु पक्षहरू पनि अलि बढी रूपमा सक्रिय हुन्छन् भन्ने खालको समय देखिएको छ। आज बहुमूल्य सामानको पनि जतन राम्रोसँग गर्नुपर्दछ। सामानहरू हराउन सक्ने खालको योग बनेको समय रहेको छ। तपाईँ जस्तै काम गर्दै जाँदा पनि धेरै योजनाहरू बनाउनुभन्दा आफ्नो स्थिति, आफ्नो परिस्थिति कुन समयमा आफू कुन सिचुएसनमा छ, कुन समस्यामा छ, त्यो समस्यालाई गहिरिएर अध्ययन गरेर त्यसमा मात्रै ध्यान केन्द्रित गर्नुभयो भने त्यो कुराबाट मुक्ति पाउने खालको समेत समय रहेको छ। आज एकपटक काम सक्सेस भएन भने पनि पटक पटक प्रयास गर्नुपर्दछ भन्ने खालको दिन रहेको छ। तपाईमा सकारात्मक सोच भएको खण्डमा महत्त्वपूर्ण कार्ययोजना समेत तपाईले सफल पार्न सक्नुहुनेछ भन्ने खालको समय रहेको छ। धार्मिक इच्छा शक्ति जागृत हुने खालको समय पनि रहेको छ। तर आज आफ्नो काममा भन्दा मन अलिक बाहिरी तत्त्वमा अलि लागि पर्ने हो कि अरूको काममा अलिक समय बिताउनु पर्ने हो कि भन्ने खालको समय छ। यसमा आफू सचेत रहनु पर्दछ। पठन पाठनमा लागेका व्यक्तिहरूले आफ्नो पढाइमा मात्र ध्यान केन्द्रित गर्नुपर्दछ। गेमका लतहरू, इन्टरनेटका लतहरूबाट अलिक टाढा रहनु पर्दछ। मान्यजनले भनेको कुरातिर मात्र ध्यान केन्द्रित गर्नुपर्दछ। मनमा सकारात्मक सोचहरू ल्याउनु पर्दछ र अवसरको खोजी गर्नुपर्दछ। आज अलिक भुलकट बानीले सताउनेछ तपाईँको कार्यप्रणालीलाई, सिकाइलाई अलिकति आफूले सिकेको कुरा पनि भुल्न सक्ने खालको समय पनि रहेको छ। बन्द व्यापारमा लागेका व्यक्तिहरूले गरिरहेका काम क्रियाकलापहरूमा मात्र फोकस गर्नुपर्दछ। नवीन काम, यो नवीन योजनाहरू तपाईँले गर्दै हुनुहुन्छ भने आफ्नो निर्णयले मात्र तपाईँले काम गर्नु त्यति भोलि आफैलाई पछुताउने हुन सक्दछ। त्यसकारण विशिष्ट व्यक्तिहरूको राय सल्लाह लिएर अगाडि बढ्नुपर्दछ र गरिरहेका काममा सकारात्मक सोच राख्नुपर्दछ। तपाईँको आज बहुमूल्य सामानहरू उधारोमा कसैले फुत्काउन सक्ने समय भएको पनि दिन हो। त्यसमा पनि आफ्नो अवस्था हेरेर, समय हेरेर तपाईँले आफूलाई चाहिँ कुन काम गर्दा सहज हुन्छ भन्ने किसिमको उद्देश्यहरू बुन्नु पर्दछ भन्ने खालको समय रहेको छ। नोकरी गर्नेहरू प्रवासमा हुनुहुन्छ, घर बाहिर हुनुहुन्छ भने पारिवारिक मेलमिलापमा लाग्नु पर्दछ। सानातिना विवादहरू छन् भने पनि त्यसलाई सहज ढङ्गले स्वीकार्ने प्रयास गर्नुपर्दछ भन्ने खालको समय हो। घरमा रहेका परिवारको तर्फबाट केही सानातिनो समस्याहरूले तपाईँलाई अलिकति तनावहरू दिने खालको समय पनि भएको समय मान्न सकिन्छ। तर काम गर्दै जाँदा तपाईँले सकारात्मक सोचहरूको विकास गर्दै जानुभयो भने पनि तपाईँले केही कुराहरूलाई बुझेर त्यसको परिवर्तन गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। गृहिणीहरूका लागि स्वास्थ्यमा देखिएको समस्याले अलिक बढी सताउनेछ। खानपानमा विशेष ख्याल राख्नुहोला। घर बाहिर जाँदा आफूले बोलेको कुराहरूमा अलि धेरै चनाक हुनु त्यति उपयुक्त हुँदैन। कम बोल्ने बानीको विकास गर्नुपर्दछ भन्ने कुरा हो। आज दाम्पत्य जीवनमा प्रेम सम्बन्धमा पनि सामान्य स्थिति, खटपटको स्थिति बन्न सक्दछ। भगवान शिवको स्मरण गर्दै आफ्ना दैनिक काम क्रियाकलापहरूमा लाग्नुहोला। त्यसै गरी कन्या राशि हुनेहरूका लागि आजको दिन भाग्यबल 45% रहेको छ भने शुभ अङ्क 2 रहेको छ।
तुला राशि।
तुला राशि हुनेहरूका लागि आजको दिन समय अत्यन्त राम्रो रहेको छ। मान सम्मान प्राप्त गर्ने खालको दिन रहेको छ। आर्थिक समस्या हुनुहुन्थ्यो भने पनि आर्थिक समस्यालाई समाधान गर्ने किसिमका वातावरणहरू बन्नेछन्। टाढाका व्यक्तिहरूले समेत तपाईँलाई सहयोग गर्नेछन्। अपरिचित व्यक्तिहरूको साथ र सहयोग प्राप्त गर्न सक्नुहुनेछ। सकारात्मक सोचमा विकास हुनेछ। केही गर्ने योजनाहरू बन्नेछन्। आत्ममनोबलमा वृद्धि विकास हुनेछ। स्वास्थ्यमा देखिएका समस्याहरू समाधान भएर जाने किसिमको एक खालको राम्रो प्रकारको दिन रहेको छ। भाग्यको उदय हुने खालको, भाग्यलाई परिवर्तन गर्ने खालको समय भएको दिन आजका लागि मान्न सकिन्छ। त्यसै गरी पठन पाठनमा लागेका व्यक्तिहरूले आज गरेको प्रयासले, नवीनतम सिकाइले तपाईलाई जीवनमा सहज वातावरण ल्याउने खालको समय छ। शिक्षकहरूको प्रिय पात्र बन्न सक्नुहुनेछ। गुरुहरूलाई पनि आज जस्तै पठन पाठनमा तपाईमा केही सकारात्मक ऊर्जा मिल्ने खालको समय रहेको छ। विद्यार्थीसँगको सम्बन्ध सहज बन्ने खालको समय हो। त्यसै गरी आजको दिन तुला राशि हुनेहरूका लागि, बन्द व्यापारमा लागेका व्यक्तिहरूका लागि समेत आजको दिन अत्यन्त राम्रो दिन रहेको छ। विशिष्ट व्यक्तिहरूसँग भेटघाट हुनेछ। गर्न पर्ने बनेका योजनाहरू तपाईँलाई सहज ढङ्गले सहज तरिकाले सम्पादन गर्न सक्नुहुने खालको दिन छ। जस्तै आज नोकरी गर्नेहरूका हकमा समेत तपाईँले गर्नुपर्ने महत्त्वपूर्ण कार्ययोजनाहरू परिपूर्ति भएर जानेछन्। तर प्रवासमा हुनुहुन्छ भने केही शारीरिक आलस्यताको साथमा तपाईँले बिहानी प्रहरमा केही नकारात्मक सोचहरू आए तापनि, सामान्य समस्याहरू आए तापनि 12 बजेर 8 मिनट पछिको समयमा भने तपाईँलाई ती समस्याहरूलाई समेत समाधान गर्न सक्नुहुनेछ। शत्रु पक्षहरू पनि तपाईँको घोडा समाउन आउने खालको योग भएको दिन रहेको छ। अरूको कारणले कुनै पनि कुरामा टचरमा हुनुहुन्थ्यो भने समेत त्यो कुराको अन्त्य हुने खालको दिन रहेको छ। पारिवारिक जीवनमा, दाम्पत्य जीवनमा, प्रेम सम्बन्धमा समेत आजको अत्यन्त मिलनको समय रहेको छ। प्रेम पार्टनरबाट उपहारहरू प्राप्त गर्ने खालको दिन रहेको छ। सहयोग विपरीत लिङ्गबाट पनि तपाईँले सहयोग प्राप्त गर्न सक्नुहुनेछ। प्रेम जीवनमा पनि कुनै नवीनतम ठाउँमा गएर खानपानहरू, बसोटको सम्बन्ध आज अलिकति रमाइलोमा पनि मन आकर्षण बढ्ने खालको दिन रहेको छ। मिलनको समय बनेको दिन छ। श्रममूलक काम गर्नेहरू, पेसा व्यवसायमा, कृषि व्यवसायमा लागेका व्यक्तिहरूमा पनि केही भाग्यको उदय हुने खालको दिन रहेको छ। सन्तान पक्षहरूले तपाईँलाई खुसी राख्ने खालको समय रहेको छ। तुला राशि हुनेहरूका लागि शुभ अङ्क 1 रहेको छ। भाग्यबल 61% रहेको छ। भगवान शिवको स्मरण गर्दै आफ्ना दैनिक कामहरूमा लाग्नुहोला, शुभ फल मिल्नेछ।
वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूका लागि आजको दिन, आजको समय के कस्तो रहला त भन्दा तपाईँले मनले चिताएका कुराहरू पुरा गर्न सक्नुहुने खालको दिन रहेको छ। विभिन्न व्यक्तिहरूले तपाईँलाई साथ दिनेछन्, सहयोग दिनेछन्। अध्यात्मबाट मन शान्त हुने खालको दिन रहेको छ। विचारमा शान्ति हुने खालको समय रहेको छ। विभिन्न विगतका समस्याहरूलाई भुलेर तपाईँ नयाँ जीवनलाई सुरुवात गर्न सक्नुहुनेछ। नयाँ विचारहरू परिवर्तन हुने खालको समय रहेको छ। विशिष्ट व्यक्तिहरूको साथ पाउनुहुनेछ। अपरिचित व्यक्तिहरूले समेत तपाईँलाई सहयोग गर्ने वचन दिनेछन्। आज प्रेम पार्टनरले समेत तपाईँलाई केही हौसला दिने खालको समय रहेको छ। उपहारहरू, चिट्टाहरू पठाउनको लागि तपाईँलाई केही आश्वासन दिने खालको समेत समय रहेको दिन हो। आज आर्थिक उन्नति हुने खालका केही काममा तपाईँ खट्नुपर्ने स्थिति बन्न सक्दछ। अपत्यारिलो तरिकाले उठ्नुपर्ने रकमहरू उठ्ने खालको समय रहेको छ। पठन पाठनमा पनि जोस जाँगर बढ्ने खालको दिन रहेको छ। आज गर्न पर्ने कामहरू तपाईँले गर्न पछि नपर्नुहोला। विभिन्न उद्देश्य पुरा गर्नका लागि चालेका कदमहरू खेर जाने छैनन्। शैक्षिक क्षेत्रमा गरेको लगानी समेत तपाईँका लागि खेर जाने छैन। आज बन्द व्यापारमा लागेका व्यक्तिहरूले समेत आर्थिक उन्नति गर्न सक्नुहुनेछ। व्यापारका हाँगाहरू फैलाउन सक्नुहुनेछ। तपाईँलाई बिहानी प्रहरमा केही असहज परिस्थिति बने तापनि दिन ढल्किँदै जाँदा साँझ पख तपाईँले सोचेका सपनाहरू पुरा गर्न सक्नुहुनेछ। पारिवारिक खुसी थप्न सक्नुहुनेछ। परिवारजनसँगको सम्बन्ध प्रभावित बन्नेछ। जस्तै घर बाहिर हुनुहुन्छ, नोकरीमा लागिराख्नु भएको छ भनेदेखि पनि लामो समयदेखि परिवारसँग बातचित गर्न पाउनु भएको थिएन भने पनि आज त्यो अवसर प्राप्त गर्न सक्नुहुनेछ। पारिवारिक जीवन राम्रो बन्नेछ। प्रेम सम्बन्ध प्रगाढ बन्नेछ। जीवनसाथीसँगको साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। आज टाढै भए तापनि केही आत्मीयतामा वृद्धि विकास हुने खालको समय रहेको दिन हो। कृषि व्यवसायमा काम गर्ने व्यक्तिहरूले, श्रममूलक काम गर्ने व्यक्तिहरूले पनि श्रमको उचित मूल्य प्राप्त गर्नुहुनेछ। जस्तै सन्तानको खुसी तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। तर यति हो, बिहानी प्रहरमा अलिक केही योजनाहरू भुल्ने खालको दिन पनि रहेको छ। भुलकट बानीलाई अलिक कार्य योजनाहरू बनाएर टिपोटका साथ, योजनाका साथ तपाईँले अगाडि बढ्नुपर्छ। कुनै पनि समस्यामा हुनुहुन्छ, जस्तै विगतका केही मुद्दा मामिलाका समस्याहरूले अहिलेसम्म तपाईँलाई तनाव दिइरहेको छ भने पनि तपाईँले त्यो समस्यालाई कसरी समाधान गर्न सकिन्छ भनेर तपाईँको मनलाई शान्त बनाएर त्यही समस्यामा फोकस हुनुहोस्, त्यही निष्कासन निक्ने खालको छ। आज विशिष्ट व्यक्तिहरूले तपाईँलाई सहयोग गर्छन्। राज्य पक्षबाट पनि तपाईँलाई जस्तो कि तपाईँमै निर्णय हुनेछ। जस्तो कि तपाईँले आज तपाईँकै पक्षमा निर्णय हुन्छ भन्ने खालको समय रहेको छ। हाके ताकेका कामहरू बन्ने खालको योग भएको दिन हो। वृश्चिक राशि हुनेहरूका लागि शुभ अङ्क 1 रहेको छ। भाग्यबल 60% रहेको छ। कुनै पनि भइपरिएका अशुभ ग्रहहरूको प्रभावले तपाईँलाई तनाव दिइरहेको छ भने योग्य ज्योतिषसँग आफ्नो चिन्ह कुण्डली हेराएर पनि जीवनको मार्ग तयार पार्न सक्नुहुनेछ।
धनु राशि।
धनु राशि हुनेहरूका लागि राम रमाइलोमा ध्यान आकर्षण भए तापनि आजको दिन तपाईँलाई अध्यात्मप्रति मन जानेछ। चासो र चिन्तन सामाजिक काममा खट्नुपर्ने स्थिति रहेको छ। आफ्नो कामभन्दा अरूको काममा भुल्नाले अब केही शारीरिक आलस्यता भएको महसुस गर्नुहुनेछ। स्वास्थ्यमा देखिएका समस्या बिस्तारै सहज हुँदै जानेछन्, तर उचित खानपानमा तपाईँले विचार पुर्याउनु पर्दछ भन्ने खालको समय हो। विगतमा देखिएका समस्याले आज केही विगतले गर्दा केही सामान्य आज तपाईँमा सोचहरू पुग्ने खालको दिन रहेको छ। जस्तै केही पछुतो आफैले गरेको कामबाट आफैलाई चित्त बुझ्दो परिणाम नआउनाले आफैमा आत्मग्लानि भएको महसुस समेत गर्ने खालको दिन देखिएको छ। आज विशिष्ट व्यक्तिको राय लिनु पर्दछ, गुरुहरूको शरणमा पुग्नु पर्दछ। अध्यात्ममा मन रुचि हुने खालको एक किसिमको छ नै। आज धार्मिक तीर्थहरूको समेत भ्रमण गर्न पाउने अवसर प्राप्त गर्नुहुनेछ। लामो दूरीका यात्राहरू बढ्ने खालको समेत दिन रहेको छ। काम गर्दै जाँदा जीवनमा केही उतार चढावको साथमा तपाईँले कोसिस गर्नुपर्दछ। आज एकपटक बिग्रिए तापनि अर्को पटक प्रयास गर्नुपर्दछ, निराशालाई त्याग्नुपर्दछ, अनि मात्र तपाईँलाई सफलता मिल्नेछ। आज शत्रु पक्षलाई पनि तपाईँले पार लगाउँदै अगाडि बढ्ने खालको समय रहेको छ, तर सकारात्मक तरिकाले तपाईँ सहज ढङ्गले आफू इमान्दारपूर्वक कर्म गर्नतिर लाग्नुपर्दछ, आफ्नो काममा फोकस हुनुपर्दछ भन्ने खालको समय रहेको छ। व्यापार व्यवसायमा केही सामान्य परिस्थिति बिग्रिए तापनि ती बिग्रिएका जुन फसेको रकमहरू छ, तनाव दिइरहेको छ, व्यापार व्यवसायले तपाईँलाई अलिक तनाव पारिरहेको छ भने पनि त्यो तनावबाट आज तपाईँ मुक्ति मिल्ने खालको समय रहेको छ। तर कार्ययोजनामा लाग्नु पर्दछ। के गर्दा उचित हुन्छ भन्ने कुराको टुङ्गो लगाएर मात्र, जस्तो तपाईँ आफै सक्नुहुन्न पनि गुरुहरूको चरणमा गएर तपाईँले राय सल्लाह लिन सक्नुभयो, अथवा अब ग्रहहरूको कुन परिस्थितिमा तपाईँलाई चाहिँ ग्रहहरूले कस्तो दुःख दिइरहेको छ, गुरुबाट पनि तपाईँले केही कुराहरू आफ्नो चिन्ह कुण्डलीको प्रभाव हेरेर आफ्नो कर्मलाई कसरी पार लगाउन सकिन्छ, अनिष्ट भइपरिरहेका कुराहरू समस्याहरूलाई कसरी समाधान गर्न सकिन्छ, आफू कसरी आफ्नो काममा ध्यान भइरहेको छैन, आफ्नो कर्ममा काम गर्ने योजनाहरू धेरै बनिरहेको छ तर योजनाहरू बनेर पनि कार्यान्वयनमा तपाईँको मनै गइरहेको छैन भनेपछि यो सिचुएसनमा चाहिँ तपाईँले योग्य ज्योतिषको राय सल्लाह लिन सक्नुहुनेछ। पठन पाठनमा लागेका व्यक्तिहरूले पठन पाठनमा मात्रै ध्यान केन्द्रित गर्नुपर्दछ। नोकरी प्रवासमा भएका व्यक्तिहरूले पनि विविध समस्याहरूलाई समाधान गर्ने एउटा किसिमको मनलाई परिवर्तन गर्ने खालको विचार आउने खालको दिन देखिएको छ। स्वास्थ्यमा देखिएका समस्याहरू बिस्तारै हटेर जानेछन्। जस्तै अब नातागोता आफन्तहरूसँग बिग्रिएको सम्बन्धमा पनि सुधार हुने खालको समय मान्न सकिन्छ। गृहिणीहरूका लागि आफ्ना लागि भन्दा अरूका काममा अलि बढी चासो चिन्तन राख्नुपर्ने समय रहेको छ। आफ्नो पनि ख्याल राख्नुहोला। प्रेम जीवन दाम्पत्य जीवनमा पनि आजको दिनमा अलिक बिग्रिएका सम्बन्धहरू समेत सुधार हुँदै जाने खालको योग भएको छ। आत्तिनुपर्ने खालको समय रहेको छैन। भाग्यबल 45% रहेको छ। आज धनुराशि हुनेहरूका लागि शुभ अङ्क 9 रहेको छ। भगवान शिवको स्मरण गर्दै आफ्ना दैनिक काम क्रियाकलापमा लाग्नुहोला। शुभ फल मिल्नेछ। शुभ दिन।
मकर राशि।
मकर राशि हुनेहरूका लागि आजको दिन आजको समय तपाईलाई मनोरञ्जनका क्षेत्रमा आफ्नो मन लाग्ने खालको समय रहेको छ। आफूलाई अलिकति आफू सिङ्गारिक सामानहरूको किनमेलमा पनि इच्छा बढ्ने खालको दिन छ। केही खर्चमा वृद्धि हुने खालको समय रहेको छ। काम गर्दै जाँदा उतार चढावको स्थितिमा पनि अलि बढी मन आकर्षण विपरीत लिङ्गप्रति हुन सक्ने खालको दिन रहेको छ। आज केही लामो दूरीका तथा छोटो दूरीका यात्राहरू बन्ने खालको दिन रहेको छ। आफ्नो प्रेम जीवनमा समेत दिलचस्पीको समय रहेको छ। भेटघाटको स्थिति बन्न सक्छ, तर भेट्दै गर्दा आज तपाईँ आफ्नो पार्टनर के कुरामा खुसी हुन्छ भन्ने कुरामा विचार पुर्याउनु पर्दछ, किनभने आज सामान्य कुराले पनि तपाईँको पार्टनरलाई मन दुख्न सक्ने खालको छ। सामान्य उतार चढावको स्थिति बन्न सक्दछ। पठन पाठनमा लागेका व्यक्तिहरूले अलिक धेरै पढाइतिर मात्रै ध्यान केन्द्रित गर्नुपर्दछ। अतिरिक्त क्रियाकलाप अन्य कुराहरूतिर मन आकर्षण हुन सक्दछ, जस्तै गेमका लतहरूमा अलिक बढी भुलिन सक्दछ। सामाजिक सञ्जाल चलाउने कर्ताहरूले पनि सामाजिक सञ्जालमा अलिक धेरै घोरिएर लाग्नाले केही स्वास्थ्यमा समेत समस्या, टाउको दुख्ने, फ्रस्ट्रेसन, सामान्य तनावको स्थिति बन्न सक्दछ। आज अलिक सहज हुने खालको दिन रहेको छ। तपाईँले काम गर्दै जाँदा कर्महरू धेरै, योजनाहरू धेरै बन्ने, तर काम गर्ने इच्छा शक्ति नलाग्ने खालको समेत परिस्थिति बन्ने खालको योग भएको समय हो। आज अलिक विचार पुर्याउनु पर्दछ। गुरुहरूको चरणमा जानुपर्दछ। सकारात्मक कुराहरू हेर्नुपर्छ, नकारात्मक कुराहरूबाट जोगिने प्रयास गर्नुपर्दछ। मनलाई आफैले त हो नि, आफ्नो मनलाई आफैले कसरी चलाउन सकिन्छ त्यो कुराको टेक्निक लिएर मात्रै अगाडि बढ्नुपर्दछ भन्ने खालको दिन रहेको छ। बन्द व्यापारमा गरिरहेका कामहरूलाई प्राथमिकता दिनुहोला। नवीनतम कार्ययोजना गर्दा कहिले झुक्किन सक्ने समय बनेको दिन पनि रहेको छ। सकेसम्म आज नयाँ कारोबारमा अलिक सचेत रहनुपर्दछ। जग्गा जमिन, घर घडेरी किन्दै जोड्दै हुनुहुन्छ, जस्तै कुनै पनि सवारी साधनहरू किन्दै हुनुहुन्छ भने आज तपाईँ आफै अलिकति अलमलमा परिने हो कि झुक्किने खालको, भोलि आफैले गरेको काममा चित्त नबुझ्ने हो कि, त्यसकारण विशिष्ट व्यक्तिको राय सल्लाह पनि लिने समय भनेको यति बेला नै हो। आज महत्त्वपूर्ण काममा वृद्ध स्त्रीको अर्थात् आफ्नो आमाको आशीर्वाद लिएर काम गर्दा केही सहज हुने खालको परिस्थिति पनि रहेको छ। एकपटक तपाईँले काम गर्दै जाँदा सहज भएन भने पनि पटक पटक प्रयास गर्नुपर्दछ। श्रममूलक काम गर्ने व्यक्तिहरू चोटपटकदेखि अलिक सचेत भएर काम गर्नुपर्दछ। कृषि व्यवसायमा, पशुपालनमा लागेका व्यक्तिहरूले भने आज स्वास्थ्यमा अलिक खानपान कुराहरूमा, बाहिरी कुराहरूमा ध्यान त्यति धेरै केन्द्रित गर्नुहुन्न। सकभर आफैले पकाएर खाँदा राम्रो, बाहिरको खाँदा हरेक कुराहरू विचार पुर्याएर मात्र खानुपर्दछ भन्ने खालको समय देखिएको छ। मकर राशि हुनेहरूका लागि शुभ अङ्क 8 रहेको छ। भाग्यबल 40% देखिएको छ।
कुम्भ राशि।
कुम्भ राशि हुनेहरूका लागि आजको दिन अत्यन्त राम्रो रहेको छ। कर्ममा ध्यान लाग्ने खालको समय छ। गरिरहेका कामहरूबाट प्रतिफल पर्ने खालको समय देखिएको छ। विशिष्ट व्यक्तिहरूको साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। काम गर्दै जाँदा विभिन्न उतार चढाव आए तापनि तपाईँका शत्रुहरूलाई पन्छ्याउँदै अगाडि बढ्न सक्नुहुनेछ। गरेका कामहरूले सही मार्गमा पुग्नाले आर्थिक उन्नति हुने खालको दिन समेत रहेको छ। पारिवारिक पृष्ठभूमिमा तपाईँले जस्तै पारिवारिक सम्बन्धलाई समेत राम्रो बनाउन सक्ने खालको दिन रहेको छ। सकारात्मक ऊर्जा हुनेछ। भाग्य परिवर्तनका लागि गरेका प्रयासहरू तपाईँको खेर जाने छैनन्। आज आफन्तीहरू जस्तो तपाईँसँग आफन्तहरू टाढा भएका थिए भने पनि ती आफन्तहरूको साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। बिग्रिएका सम्बन्धहरू सुधार्न सक्नुहुनेछ। आज महत्त्वपूर्ण दिन तपाईँका लागि मान्न सकिन्छ। जस्तै भाग्य परिवर्तनमा तपाईँले जस्तै कुनै पनि काम पेसागत कामहरू फेरबदल गर्न सक्नुहुनेछ। कुनै वस्तुको खरिद बिक्री गर्न सक्नुहुनेछ। आज शुभ नै मानिन्छ, शुभ समय रहेको छ। धेरै लामो समयपछि तपाईँको समय राम्रो पक्षमा आइरहेको छ। पठन पाठन गर्नेहरूका हकमा पनि आज सिकेको सिकाइले नवीनतम दिगो फाइदा पुर्याउने खालका कार्ययोजनाहरू बनाउन सक्नुहुनेछ। उच्च शिक्षा, लोकसेवाको तयारीमा लागेका विद्यार्थीहरूका लागि महत्त्वपूर्ण दिन मान्न सकिन्छ। विभिन्न अवसरको खोजी गर्नुहोला। बेरोजगारको स्थितिमा बसेकाहरूले पनि रोजगारका अवसरहरू खोज्ने प्रयास गर्नुहोला। आज गरेको कामहरू, आज गरेको प्रयासहरूले तपाईँलाई तत्कालको लागि परिणाम नदिए तापनि केही समयपछि समेत तपाईँलाई फाइदा पुग्ने खालको समय कुम्भ राशि हुनेहरूका लागि रहेको छ। आज बढी मात्रामा तपाईँले सामाजिक परोपकारी काम पनि गर्नुपर्दछ, किनभने कसैलाई सहयोग गर्नुपर्दछ, सहयोग लिनु पनि पर्ने खालको दिन देखिएको हो। जस्तै अशक्तहरूलाई, अपाङ्गहरूलाई, वृद्धहरूको सेवामा तपाईँले कुनै पनि कर्म गर्यो भने आफूमा रहेको नकारात्मक भावहरू हटेर जाने खालको दिन रहेको छ। जस्तै कसैलाई खाना नपाएका व्यक्तिहरूलाई कुनै भोजनको दान गर्न सक्नुहुनेछ। चिसो महिना भएको कारणले गर्दा पनि जस्तै कुनै अपाङ्गहरू, अशक्त व्यक्तिहरू छन् भने तपाईँले कपडाहरू दान गर्नुभयो भने आफूमा रहेका विकार तत्त्वहरू, हामीभित्रै छ राम, हामीभित्रै छ रावण, त्यही तत्त्व आफूमा रहेको खराब तत्त्व चाहिँ आज तपाईँले निखार्नका लागि आज केही दान पनि गर्नुपर्दछ भन्ने खालको समेत समय रहेको दिन कुम्भ राशि हुनेहरूका लागि रहेको छ। कुम्भ राशि हुनेहरूका लागि प्रेम जीवनमा समेत भेटघाटको स्थिति बन्न सक्दछ। भेटघाट सँगसँगै तपाईँ दाम्पत्य जीवनमा पनि समेत खुसी छाउने खालको दिन हो। पारिवारिक सम्बन्धलाई सुधार गर्न सक्नुहुनेछ। जीवनसाथीको साथ र सहयोग प्राप्त गर्न सक्नुहुन्छ। आजको दिन तपाईँको प्रभाव, ग्रहको प्रभाव, अन्य ग्रहहरूको स्थिति हेर्दाखेरि तपाईँका लागि समय राम्रो छ। तर आज तपाईँ आफ्नो रिसमा कन्ट्रोल हुनुपर्दछ। बानी आदतमा मैले के गरिरहेको छु त्यही कुरालाई चाहिँ तपाईँले आत्ममूल्याङ्कन गर्ने खालको पनि दिन रहेको छ। आज अन्य ग्रहहरूको स्थिति हेर्दा तपाईँमा झ्वाट्ट झ्वाट्ट रिस उठ्न सक्ने खालको समय पनि भएको दिन हो। आज रिसलाई कन्ट्रोल गर्न सक्नुभयो भने आज तपाईँले गरेका कामहरू सही मार्गमा पुग्न सक्ने खालको राम्रो दिन रहेको छ। कुम्भ राशि हुनेहरूका लागि भाग्यबल 70% रहेको छ भने भाग्यबल 70% रहेको छ भने शुभाङ्क 7 रहेको छ। भगवान शिवको स्मरण गर्दै आफ्ना दैनिक कार्यहरूलाई सुरु गर्नुहोला, शुभ फल मिल्नेछ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजको दिन, आजको समय के कस्तो रहला त भन्दा समय अत्यन्त राम्रो मान्न सकिन्छ। केही ऊर्जाशील काममा तपाईँको ध्यान केन्द्रित हुनेछ। जस्तै भाग्य परिवर्तनका लागि विभिन्न अवसरहरूको खोजी गर्न पर्ने खालको दिन तपाईँमा देखिरहेको छ। जस्तै पुराना कुनै योजनाहरू बनेका थिए भने पनि ती योजनाहरू तपाईँले कार्यान्वयन पक्षमा लाग्नु पर्दछ। विगतका सानातिना समस्याहरूलाई भुल्न सक्नु पर्दछ अथवा व्यवस्थित गर्न सक्नु पर्दछ। जस्तै कुनै वाद विवादको स्थिति, झैँ झगडाको स्थिति बनेको थियो भने पनि ती कुराहरूलाई मिलाएर लिन सक्नु पर्दछ भन्ने खालको दिन रहेको छ। आज अलिक ज्ञानको प्रयोग गर्नुपर्दछ। तपाईँले बिहानी प्रहरमा मात्रै ज्ञानको विशिष्ट व्यक्तिहरूको राय लिएर, सल्लाह लिएर आफ्नो जीवनलाई कसरी अगाडि बढाउन सकिन्छ अथवा तपाईँ एक्लै हुनुहुन्छ भने पनि आफ्नो आत्ममूल्याङ्कन गरेर आफ्नो चिन्तनलाई, आफ्नो सोचलाई सहज बनाएर तपाईँ लक्ष्य प्राप्तिको लागि गरेका प्रयासहरू खेर जाने छैनन्। विशिष्ट व्यक्तिहरूले समेत तपाईँलाई साथ दिने खालको समय रहेछ। तर बुद्धिको प्रयोग, विवेकको प्रयोग गर्नुपर्दछ तपाईँले। जस्तै पठन पाठनमा लागेका विद्यार्थीहरूले पनि आफ्नो चेतनालाई जागृत गर्नुपर्दछ। लोकसेवाको तयारी गरेका व्यक्तिहरू, उच्च शिक्षाका हासिल गर्ने व्यक्तिहरूले पनि आफ्नो अवसरको खोजी गर्नुपर्दछ। जस्तै बेरोजगारको स्थितिमा रोजगारका पाटाहरू खोज्नुपर्दछ, हैन। महत्त्वपूर्ण कामप्रति चासो राख्नुपर्दछ। तपाईँले आफ्नो कर्ममा विश्वास गर्नुपर्दछ, आफ्नो कामलाई प्राथमिकतामा राख्नुपर्दछ। आज तपाईँलाई अलिक झुक्क्याउने खालका मान्छेहरू पनि भेटिन्छन् भन्ने खालको समय, बर्बादी पारिदिन सक्दछन् भन्ने खालको समय हो। यो समयमा तपाईँ आफू सहज भएर सकारात्मक बनेर अगाडि बढ्नुपर्दछ। अर्थात् ध्यान मेडिटेसन गरेर पनि तपाईँले आफूलाई सहज बनाउन सक्नुहुन्छ। जस्तै तपाईँ बन्द व्यापारमा हुनुहुन्छ भने पनि व्यापारिक व्यवसाय सम्बन्धीका कामहरूबाट प्रतिफल पर्ने खालको समय भएको दिन हो। तर आज तपाईँ काम गर्दै जाँदा तपाईँ अलिक सचेत भएर आफू आत्ममूल्याङ्कन गरेर पारिवारिक सरसल्लाह लिएर गर्नुपर्छ। आफैले मात्र योजना गरेर कुनै पनि कारोबार गर्दा तपाईँ भोलि आफै पछुताउनु पर्ने स्थिति बन्ने खालको दिन रहेको छ। नोकरी गर्ने व्यक्तिहरूले घर परिवार पारिवारिक समस्याहरू जुन छन् ती समस्याहरूलाई समाधान गर्ने कोसिस गर्नुहोला। आज टाढा रहेर घर परिवारको सानातिना कुराहरू, विगतका समस्याहरूलाई चिन्तन गरेर बसिराख्नु तपाईँका लागि हानि हुन सक्दछ। विचारमा फेरबदलाव ल्याउन सक्नुपर्दछ भन्ने कुरा हो। जस्तै आर्थिक समस्याहरू समाधानका केही लिस्टहरू, पूर्व तयारीहरू गरेर आफ्नो जीवनका योजनाहरूलाई कसरी अगाडि बढाउने भनेर ती योजनाहरूलाई क्रमशः रूपमा आफूले टार्गेट बनाएर काम गर्नुभयो भने सफल हुन सकिन्छ। अवश्य खालको राम्रो खालको समय रहेको छ। गृहिणीहरूका लागि समेत स्वास्थ्यमा देखिएका समस्याहरूलाई समाधान गर्न सक्नुहुनेछ, सामाजिक काममा खट्न सक्नुहुनेछ भन्ने खालको योग भएको समय हो। आज बहुवृद्धको सेवामा अलि बढी लाग्नु पर्दछ, ध्यान केन्द्रित गर्नुपर्दछ। तपाईँले आफ्नो बहुवृद्धहरूको सेवातर्फ ध्यान केन्द्रित गर्नुभयो भने आफूमा भएका विकार तत्त्वहरू हटेर जाने खालको समय पनि रहेको छ। त्यसकारण मातापिता अर्थात् वृद्धहरूको सेवातर्फ ध्यान आकर्षण गर्नुपर्दछ। यो पुस महिना माघ महिना भएको कारणले गर्दा तपाईँले केही दान कर्महरू पनि गर्नुपर्दछ। जस्तै जाडोमा बसिरहेका व्यक्तिहरूलाई केही तपाईँले दान गर्नाले, जस्तो कपडा दान गर्नाले अर्थात् अन्न दान गर्नाले पनि तपाईँमा रहेको खराब तत्त्वहरू हटेर जान्छ र आफूले बनेका जुन योजनाहरू छन्, जुन कार्यान्वयन भइरहेका छैनन्, ती कार्यान्वयन पक्षमा सहजीकरण आउँछ। गुरुको राय लिनुपर्दछ, ग्रहहरूको कस्तो प्रभाव चलिरहेको छ, यसरी तपाईँले आफ्नो जीवनलाई मार्गशील तरिकाले अगाडि बढाउन सक्नुहुन्छ भन्दै आजको यो बसाइबाट म हरि डिसी पनि आज्ञा चाहन्छु। तपाईँको समय शुभ रहोस्। आजको दिन मीन राशि हुनेहरूका लागि भाग्यबल 60% रहेको छ भने तपाईँको शुभ अङ्क 6 रहेको छ।